नेपाल सरकारले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि वैशाख 3 गतेसम्म लकडाउन लम्ब्याएको छ। लकडाउनका कारण अहिले विभिन्न वस्तुको आपूर्ति व्यवस्थामा समस्या आएको छ। यसको प्रत्यक्ष असर कृषकहरूलाई पर्न गएको छ। रुपन्देहीमा कुखुरा पालन व्यवसाय गर्दै आएका किसानहरू अहिले चिन्तित छन्। लकडाउनले रुपन्देहीका विभिन्न ठाउँमा दैनिक चल्ने बजार बन्द छन् भने अन्य जिल्लाहरूबाट पनि व्यापारीहरू कुखुरा किन्न आएका छैनन्। लकडाउनले यातायात ठप्प हुँदा रुपन्देहीका व्रोइलर कुखुरा पालन गर्दै आएका किसानहरू आर्थिक मारमा परेका छन्।
54 सालबाट पाल्न थालेको लगातार, तर यस्तो समस्या चाहिँ आजसम्म पाएको पनि थिइनँ। अहिले चाहिँ सबभन्दा ठुलो त कुखुरा बिक्री नभएर चाहिँ समस्या भयो। ग्राहकै छैनन्, लिन आउन मान्दैनन्, कहीँ पनि सबै दोकान बन्द छन्। दानाको पनि त्यस्तै प्रब्लम छ। अब यो सब समस्याहरू। अब कुखुरा आज मेरो 70 दिनको भयो। अब यिनी कुखुरा बेच्ने उपाय नै केही पनि देखिएको छैन मैले।
30 देखि 45 दिनभित्रमा बिक्री गरिसक्नुपर्ने कुखुरा 70 दिनको भइसक्दा पनि बिक्री गर्न नपाएको किसानहरूको भनाइ छ। व्रोइलर कुखुरा उत्पादनमा आत्मनिर्भर बन्दै आएको रुपन्देहीमा हाल 7 लाखभन्दा बढी कुखुरा बजार पुर्याउन नपाएर खोरमै थन्किएका छन्। रुपन्देहीको मर्चबार, छपिया, रोहिणी, देवदह, तिलोत्तमा, सैनामैना लगायत करिब 2000 भन्दा बढी कुखुरा पालक कृषकहरू धाराशायी हुने स्थिति सिर्जना भएको छ।
किसान डुबिसकेपछि डिलर पनि डुबेका छन्। दाना दिने व्यवसायीहरू उहाँहरूको पैसा जाम भयो, किसानको पासमा पैसा आएन, किसानले त्यो पैसा दिन सकेन। अब 2% मेरो हिसाबमा यही स्थिति रह्यो भने यो नेपालमा 15 दिनपछि यहाँ कुखुराको मासु मान्छे खान पाउँदैनन्। यो कुखुरा पहिला के थियो, हाम्रो कुखुरा जसरी पोखरा काठमाडौँसम्म हामी बेच्थ्यौँ, तर अहिले यहीँ भैरवा मार्केटमा जान सकेको छैन।
केही कृषकहरूले आधा घाटा खाएर कुखुरा बेचे पनि रुपन्देहीका अधिकांश कृषकहरू भने कुखुरा बिक्री नै नभएपछि व्यवसाय नै छोड्ने मनस्थितिमा पुगेका छन्। प्रतीक पौडेल, रुपन्देही।